हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी आलु र सोयाबिनको तरकारी बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। त्यसको लागि मैले सोयाबिन लिएँ, त्यसलाई म एउटा भाँडोमा खनाउँछु अनि त्यसमा चिसो पानी राख्छु। पानी राखिसकेपछि यसलाई 5 मिनटसम्म छोड्नुपर्छ। राखिसकेपछि यो फुल्दै आउँछ। यो फुलिसक्यो। अब यसमा भएको पानी निचोरेर मैले अर्को भाँडोमा राख्छु अनि यो सुक्खा भइसक्यो। अनि यसलाई चाहिने सामान तयार गरिसकेको छु। यो भयो प्याज अनि लसुन र अदुवा खुर्सानीको पेस्ट, हरियो लसुन काटेर राखेको गोलभेडा, त्यसै गरी आलु काटेर राखेको मैले अगाडि नै। त्यसपछि म ग्यास अन गरेर पकाउनको लागि प्यान बसाल्छु। प्यान तातिसकेपछि मैले यसमा अलिकति तेल राख्छु। तेल चाहिँ आफूलाई कति चिल्लो खान मन लाग्छ त्यही अनुसार राख्ने हो। तेल तातिसकेको छ अनि यसमा मैले अलिकति मेथी फुराएँ। त्यसै गरी एउटा काटेको हरियो खुर्सानी राखेँ अनि यो मेथी र खुर्सानी रातो हुन दिनुपर्छ। यो पाकिसकेपछि मैले प्याज राखेँ। प्याजलाई रातो हुने गरी भुट्नुपर्छ। ब्राउन ब्राउन कलर आउनुपर्छ प्याजको। प्याज ब्राउन ब्राउन भइसकेपछि मैले यसमा दुईटा तेजपत्ताको पात राख्छु अनि यसलाई पनि मैले एकैछिन भुट्छु। त्यसपछि मैले अघि काटेर राखेको आलु राख्छु अनि यसलाई राम्रोसँग चलाउँछु। यसलाई पनि रातो रातो कलर हुने गरी भुट्नुपर्छ, ब्राउन ब्राउन कलर आउने गरी भुट्नुपर्छ। अब यसमा मैले अघि तयार गरेर राखेको सोयाबिन राख्छु। सोयाबिन राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्छ। यो टाँसिने सम्भावना हुन्छ, त्यसकारण चलाउनु पर्छ। सोयाबिनलाई अगाडि नै तेलमा तार्न पनि सकिन्छ, तर तेलको प्रयोग कम गर्नको लागि मैले यो विधिले बनाएको हो। अगाडि बनाउँदा तेल धेरै आवश्यकता पर्दछ सोयाबिनको लागि। धेरै तेलले स्वास्थ्यलाई असर गर्ने भएको कारणले गर्दा मैले तेलको प्रयोग कम गर्न खोजेको मात्रै हो। हजुरहरूलाई मनपर्छ भने अगाडि नै तारेर राख्न पनि मिल्छ, तर मैले चाहिँ यसरी एकैचोटि बनाएको हो। यसरी बनाउँदा सोयाबिन पिँधमा लाग्ने सम्भावना बढी हुन्छ, त्यसकारण चलाउँदै बनाउँदै गर्नुपर्छ, चलाइराख्नुपर्छ। एकछिन भुटिसकेपछि यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। अब यसलाई फेरि राम्रोसँग चलाउनुपर्छ। सोयाबिन र आलु बनाउँदा राम्रोसँग भुट्नुपर्छ, चलाउँदै भुट्दै गर्नुपर्छ। यो छिटो डन्ने कारणले गर्दाखेरि चलाइराख्नुपर्छ। यो हल्का ब्राउन ब्राउन हुन लागिसक्यो। अनि मैले यसमा जिरा र धनियाँको पाउडर राख्छु अनि यसलाई फेरि चलाउँछु म। तरकारीमा हल्का ब्राउन ब्राउन कलर आइसकेपछि अघि बनाएर राखेको पेस्ट राख्छु। त्यसै गरी काटेर राखेको गोलभेडा राखेँ अनि यसलाई राम्रोसँग चलाउँछु। यो राखिसकेपछि राम्रोसँग पाकोस् भन्नको लागि हल्का थोरै पानी राखेर म यसलाई राम्रोसँग चलाउँछु। यो छिटो डन्ने भएको कारणले थोरै पानी राख्छु अनि म राम्रोसँग यसलाई चलाउँछु। मैले यसमा आलु चाहिँ काँचै काटेर राखेको कारणले गर्दा यो पाक्न टाइम लाग्छ, त्यसकारण म फेरि थोरै पानी राख्दै फेरि चलाउँदै पकाउँदै गर्छु।
तर हजुरहरू चाहिँ आलु उसिनेर पकाउन पनि सक्नुहुन्छ, त्यसरी पकाउँदा छिटो हुन्छ। मैले चाहिँ काँचै राखेको कारणले गर्दा टाइम पाक्न चाहिँ अलि टाइम लाग्छ। यत्तिको भयो साथीहरू, हेर्नु त कस्तो देखिएको छ। अब फेरि म एकछिन चलाउँछु यसलाई। यो छिटो डढ्ने भएको कारणले गर्दा चलाइराख्नुपर्छ, सोयाबिनहरू छिटो डढ्छ, त्यस कारणले गर्दा चलाइराख्नुपर्छ। अब यो पाक्न पाक्न आँटिसकेपछि अघि काटेर राखेको लसुनको पात राख्छु अनि यसलाई राम्रोसँग एकछिन पकाउँछु। अब यो खानाको लागि तयारी भयो साथीहरू, हेर्नुहोस् त कस्तो देखिएको छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई आलु र सोयाबिनको रेसिपी? पुरा भिडियो हेरी कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई।